नमस्कार साथीहरू, स्वागत छ मलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामीलाई धेरैभन्दा धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको जुन हामीले भरेको एफपिओ रहेको थियो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ, सो एफपिओ चाहिँ कहिलेसम्म बाँडफाँड हुन सक्ला र त्यसमा चाहिँ कति किता आवेदन परेको छ र सो एफपिओ बाँडफाँड हुँदाखेरि कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला त कतिजनाको चाहिँ हात खाली हुनेछ र हामीलाई सो आइपिओ पर्ने चान्स कति रहेको छ, सोको बारेमा धेरै प्रश्न गरिरहनु भएको छ भने त्यसको साथसाथमा चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आज पाँचौँ दिन रहेको छ र आज पाँचौँ दिनसम्म आउँदाखेरि यो कम्पनीमा कति आवेदन परेको छ र भोलि यसको अन्तिम दिन रहेको छ, सोको बारेमा पनि आज हामी भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियो तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरु गरौँ अब हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ भोलि चाहिँ अन्तिम दिन रहेको छ र आज पाँचौँ दिन रहेको छ। यस कम्पनीले चाहिँ तपाईँको अस्ति चैत 28 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भने भोलि वैशाख 2 गते भोलि बेलुका 5 बजेसम्म चाहिँ अन्तिम समय रहेको छ। यदि तपाईँले यो कम्पनीको चाहिँ आइपिओ भर्नु भएको छैन भने चाहिँ यो कम्पनीको चाहिँ आइपिओ अवश्य भर्नुहोला। यो सम्पूर्ण लगानीकर्ताहरूले भर्न मिल्नेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ वा पुरानो हुनुहुन्छ, सम्पूर्ण लगानीकर्ताहरूले भर्न पाउनुहुनेछ, त्यो पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा। यो विशेष गरी चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी जुन जारी पुँजी रहेको छ यसको 80 करोडको चाहिँ यसले 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। कुल करिब 16 करोड रुपियाँ मूल्य बराबरमा रु 100 रुपियाँ अङ्कित दरमा करिब 16 लाख किता आइपिओ निष्कासन गरेको यस कम्पनीले सोको 10%ले हुन आउने आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएको थियो, जुन चाहिँ बाँके जिल्लाको रैनापुर भन्ने ठाउँमा रहेको थियो र त्यसपछि बाँकी रहेको करिब 14,40,000 कितामध्ये सोको 10%ले हुन आउने पहिलो चरणमा करिब 1,44,000 किता फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी 62,000 किता म्युचुअल फन्डलाई र त्यसै गरी करिब 43,200 किता चाहिँ सोही कम्पनीको कार्यरत रहेको कर्मचारीहरूलाई बाँडेर बाँकी रहेको करिब 11,95,200 किता चाहिँ यस कम्पनीले हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छ। र यो कम्पनीमा चाहिँ तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ तपाईँले 10,000 कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ। साथीहरू, प्योर इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी सोलर प्यानलसँग सम्बन्धित कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ हाल करिब प्योर इनर्जी 1 र प्योर इनर्जी 2 नाम गरेको दुईटा प्लान्टबाट चाहिँ करिब 20 मेगावाट बराबरको चाहिँ विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणको चाहिँ नेसनल ग्रिडमा चाहिँ यसले जोडेर चाहिँ व्यापार गरिरहेको छ। र यो आइपिओ चाहिँ हाम्रो ठिकठाकै रहेको भनेर हामीले मान्न सक्दछौँ, किनकि यस कम्पनीको चाहिँ नेटवर्थ चाहिँ करिब 96 रुपियाँ 45 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ तपाईँलाई यदि परेको खण्डमा चाहिँ यसले चाहिँ भोलिपछि सेकेन्डरी मार्केटमा 96 रुपियाँ 45 पैसादेखि करिब 288 रुपियाँसम्म चाहिँ तपाईँले यसको ओपनिङ रेन्ज पाउनुहुनेछ भने यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 2 रुपियाँ 75 पैसा माइनस नेगेटिभमा रहेको छ। र यो कम्पनी चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा हामीले सजिलै चाहिँ प्रति किता 600 रुपियाँदेखि 800 रुपियाँ चाहिँ सजिलै पाउन सक्ने सम्भावना रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ आज पाँचौँ दिन आइसकेको छ र पाँचौँ दिनसम्म आउँदाखेरि यो कम्पनीमा अलरेडी ओभर सब्सक्राइब भइसकेको छ। अघि बेलुका 5 बजेको डाटा अनुसार चाहिँ यस कम्पनीमा कति आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 16,34,489 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको छ। 16,34,489 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने कुल आवेदन किता करिब 1,92,94,760 किता चाहिँ आवेदन किता परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको भनेर चाहिँ कुरा गर्न सक्नुहुनेछ। यस प्योर इनर्जी लिमिटेड कम्पनीमा चाहिँ आइपिओमा चाहिँ माग गरेको भन्दा करिब 16.14 गुणाभन्दा चाहिँ बढी आवेदन परिसकेको छ र आजसम्म चाहिँ हेर्ने हो भने करिब 16 गुणाले चाहिँ बढी ओभर सब्सक्राइब भएको छ। यसको मतलब चाहिँ आजसम्मको आवेदकको अनुसार पनि करिब 16 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्ने चान्स हुनेछ भने बाँकी लगानीकर्ताहरूको चाहिँ हात खाली हुने सम्भावना रहेको छ। र भोलि बेलुका 5 बजेसम्म चाहिँ यसको अन्तिम मिति भएको कारणले गर्दाखेरि चाहिँ अवश्य मात्रामा चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिनुहोला र अहिलेसम्म आवेदन दिनुभएको छैन भने र भोलिसम्मको चाहिँ डाटा अनुसार चाहिँ करिब यो कम्पनीमा 15देखि के अरे 19देखि 20 लाख किता चाहिँ आवेदन चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। र प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ भोलि अन्तिम दिन रहेको छ र त्यसपछि चाहिँ आउँदो हप्ता चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड चाहिँ हुनेछ। साथीहरू, यो भयो हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ अहिलेको क्विक अपडेट र आज 5 बजेसम्म चाहिँ यसमा कति आवेदन पर्यो र यसमा पर्न सक्ने चान्स कति रहेको छ भन्ने बारेमा र यस कम्पनीले करिब 11,95,200 किता आइपिओ निष्कासन गरेको हुनाले जम्मा 1,19,520 जना लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको 10 किता सेयर पर्नेछ, 1,19,520 जना लगानीकर्ताहरूलाई। साथीहरू, अब हामी कुरा गरौँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओको बारेमा। धेरै साथीहरूले चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ चाहिँ यसभन्दा अगाडि चाहिँ भर्नुभएको थियो भने सेकेन्डरी मार्केटमा एकदम राम्रो मूल्यमा चाहिँ कारोबार गरिरहेको विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आइपिओमा धेरै लगानीकर्ताहरूको चाहिँ चासोको विषय रहेको छ। विशेष गरी चाहिँ सेकेन्डरी मार्केटमा एक किताकै करिब 3100 रुपियाँ मूल्यमा चाहिँ कारोबार भएको यस कम्पनीको चाहिँ यदि हामीलाई 10 किताको सेयर परेको खण्डमा चाहिँ सजिलै चाहिँ हामीले 1000को लगानी चाहिँ हिजोकै मूल्य अनुसार पनि सजिलै चाहिँ 31,000 रुपियाँसम्म कमाउन सक्ने सम्भावना रहेको थियो भने एक वर्षको सबैभन्दा हाईकै कुरा गर्ने हो भने करिब 4200, एक किताको करिब 4270 रुपियाँसम्म पुगेको थियो भने लोएस्टको कुरा गर्ने हो भने करिब 1050 रुपियाँ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यही चैत्र 21 गतेदेखि 26 गतेसम्म सम्पूर्ण सर्वसाधारणमा चाहिँ एफपिओ निष्कासन गरेको थियो, थप सेयर निष्कासन गरेको थियो भने यस कम्पनीले चाहिँ आफ्नो विन नेपाल लघुवित्त वित्तीय संस्थाकोमा चाहिँ नेपालमा चाहिँ वित्तीय ऐन अनुसार चाहिँ हरेक वित्तीय कम्पनीहरूमा चाहिँ करिब 30% चाहिँ पब्लिकहरूको चाहिँ सेयर हुनुपर्ने नियम रहेको छ र यस कम्पनीमा चाहिँ पब्लिकहरूको सेयर चाहिँ मात्र 25% रहेको थियो र सोलाई बढाएर 30% पुर्याउनको निम्ति चाहिँ यस कम्पनीले चाहिँ थप एफपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले करिब 51,29,000 रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गरेको थियो र मात्र रु 100 रुपियाँ अङ्कित दरमा करिब 51,295 किता चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो। जम्मा 51,295 किता चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गरेकोमा चाहिँ यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट लिमिटेड रहेको छ र यस कम्पनीमा पनि माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको थियो। यस कम्पनीमा कुल आवेदनको कुरा गर्ने हो भने करिब 19,74,709 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ एफपिओमा चाहिँ आवेदन दिनुभएको थियो। 19,74,709 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको एफपिओमा आवेदन दिनुभएको थियो भने करिब 2,33,84,520 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन हो भनेर चाहिँ हामी सजिलैसँग चाहिँ मान्न सक्दछौँ। यस कम्पनीमा चाहिँ माग गरेको भन्दा करिब 455 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ, 455 टाइम्सले चाहिँ बढी आवेदन परेको छ भने 455 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ पर्नेछ, किनकि यो कम्पनी थोरै किता चाहिँ निष्कासन गरेको कारणले गर्दाखेरि आवेदनकर्ताहरूको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा धेरै हुँदाखेरि चाहिँ यस कम्पनीमा चाहिँ एफपिओ 10 किता पर्न चाहिँ भाग्यकै मात्रामा चाहिँ भर पर्नुपर्ने अवस्था रहेको छ भने यस कम्पनीमा कुल कतिजना लगानीकर्ताहरूलाई चाहिँ आवेदन पर्ने छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा माग गरेको भन्दा अलरेडी ओभर सब्सक्राइब भइसकेको हुनाले यस कम्पनीको एफपिओ चाहिँ गोला प्रथाद्वारा नै बाँडफाँड हुनेछ र यस कम्पनीले कुल जम्मा 51,295 किता चाहिँ एफपिओ निष्कासन गरेको हुनाले गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि कम्तीमा पनि 10 किता चाहिँ दिनै पर्ने भएको हुनाले 5,129 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ पर्नेछ। 5,129 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको एफपिओ पर्नेछ भने त्यसै गरी चाहिँ सोही थप 5 जना मध्ये चाहिँ लाई चाहिँ एक एक किता गरेर थप 11 11 किता पर्नेछ। 5 जनालाई 11 11 किता चाहिँ थप पर्नेछ।
साथीहरू, विन नेपाल लघुवित्त संस्थाको चाहिँ कहिले बाँडफाँड हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल नेपाल एसबिआई मर्चेन्टले जनाए अनुसार चाहिँ सम्पूर्ण प्रक्रियाहरू चाहिँ समयमा सम्पन्न भएको खण्डमा चाहिँ यही बुधबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ बाँडफाँड गर्ने चाहिँ तयारी गरिरहेको कम्पनीले जनाएको छ। र सो कम्पनीले बुधबारमा बाँडफाँड गरेको खण्डमा चाहिँ यो जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ एफपिओ को लागि चाहिँ आवेदन दिनुभएको छ उहाँहरू सबैलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै चाहिँ शुभकामना रहेको छ, किनकि विन नेपाल लघुवित्तको सेकेन्डरी मार्केटमा चाहिँ अलरेडी एकदम राम्रो मूल्यमा चाहिँ कारोबार भइरहेको चाहिँ मैले तपाईँलाई अघि नै जानकारी गराइसकेको छु। यसको चाहिँ करिब एक किताकै 3100 रुपियाँमा चाहिँ कारोबार भइरहेको हुनाले चाहिँ तपाईँलाई यदि 10 किता परेको खण्डमा चाहिँ सजिलै तपाईँको 1000को लगानी सजिलै 31,000मा चाहिँ परिणत हुनेछ र नेपालमा 31,000 भनेको करिब एक महिनाको चाहिँ स्यालेरी हुनेछ। र जो जो साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ पर्नेछ उहाँहरूले चाहिँ आफूलाई अत्याधिक मात्रामा भाग्यमानी भनेर मान्न सक्नुहुनेछ, किनकि 455 जना मध्ये चाहिँ एकजनालाई पर्नु भनेको चाहिँ लककै विषय रहेको छ साथीहरू। र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई फेरि पनि शुभकामना रहेको छ। आज नयाँ वर्षको पनि तपाईँ सम्पूर्णलाई शुभकामना रहेको छ। तपाईँको घर परिवारहरू एकदम सुखद रहोस् र आउँदो यो वर्षमा चाहिँ तपाईँको उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दै बिदा हुन चाहन्छु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।